यो चाहिँ मेरो घरको आँगनैमा रहेको गोलभेडा है। हेर्नुहोस् कति राम्रो छ कि यति राम्रो कसलाई खान मन भयो यता आउनु है। म देखाउँछु तपाईँहरूलाई गोलभेडा। यस्तो भर्खरै अहिले झालबाट मैले टिपिसकेको छु। यस्तो छ, ठुलो छ है। ल यहाँ हेर्नुहोस्, यहाँ पुरै यति ठुलो रुख छ। यहाँबाट यता हेर्नुहोस् निम्बु, लोकल निम्बु, लोकल निम्बु। ऊ निम्बुको बोटा छ, एउटा होइन थुप्रै छ, तिन चारवटा निम्बुको बोटा छ है। सबैलाई खान मन भयो यता आउनु होला। अब यहाँ हेर्नुहोस्, यहाँ चाहिँ पुरा अमिलोको बोटाको माथि पपैया। ऊ आमा, यस्तो पपैया घाममा खान कति मस्त आउँछ होइन। आहा, खानामा मजा आउँछ नि त घाममा शीतलमा बसेर। आहा है, आनन्दै छ त। अब यहाँ हेर्नुहोस् लोकल घरमै फलेको केरा तपाईँहरूलाई देखाउँछु म लोकल। ऊ तल देख्नुभयो, ऊ तल, ऊ यता यता कति राम्रो केरा छ है, मस्तै छ नि गाउँघरतिर। टमाटरको खेती, ल हेर्नुहोस् टमाटर, यहाँ चाहिँ टमाटरको खेती छ। यहाँ लटरम्मै फलेछ फेरि है, यी हेर्न सक्नुहुन्छ, यी कस्तो फलेछ। ऊ हाम्रो कालेको छ त्यहाँ है, यहाँबाट लटरम्मै त्यहाँ फलेछ टमाटर, लोकल गाउँको टमाटर। बारी छ यो लसुन बारी, प्याज र लसुन। लसुन सुकिसकेको छ खेतमा। आरामको केरा बारी छ यतातिर, यहाँ पनि केरा छ, त्यहाँ पनि केरा छ। यहाँ चाहिँ लसुन प्याज छ है। आरामको प्याजको पुरै झरा छ यताको बारीमा चाहिँ। गाउँमा एउटा भैँसी छ, त्यहाँ गोरु छ, लटरम्मै फलेको छ, आनन्दको छ। गाउँघरको रमाइलो वसन्त ऋतु छाइरहेको छ, पालुवा पलाइराखेको छ। हेर्नुहोस् मस्त सस्त रमाइलो गाउँ घर नै रमाइलो।